हजुर हो, रमाइलो भयो, दिन पनि उघ्रेर गयो, हामी लक्के होला जस्तो छ। साराङकोटको भ्रमणपछि अब हामी भगवान मुक्तिनाथको दर्शनतिर लाग्यौँ है। हजुर हो, ल है यहाँहरूलाई हाम्रो नमस्कार,
खोकिराखेको निस्किन्छ ल। नमस्कार
नमस्कार है, नमस्कार। ल है, इन्जोय गर्नुहोस् है। ल है, यहाँ हाम्रो भदे बाबु, ल पाइलट तपाईँकै हातमा छ हाम्रो जिन्दगी बाबु।
सेवा भगवान्ले धन्य आशीर्वाद दियोस्। राम्रो
अबको हाम्रो नेक्स्ट गन्तव्य भनेको बेनी बजार। कति रमाइलो खेतीहरू, आहा गाउँहरू, बायाँपट्टि पारी डाँडा, वारीको साइडमा सलल बगेको बाटो हुँदै हामी हिँडिरहेछौँ। रमाइलो छ जे होस्, हामीलाई मौसमले पनि साथ देला जस्तो छ, घमाइलो छ। मोटामोटी हामी धेरै माथि आइसकेको रहेछौँ। तल खोल्सा हेर्दाखेरि, खोला हेर्दाखेरि यो पनि फेवा लेकको मुहान हुनुपर्छ। के भयो यो? ए हजुर, पर्वत जिल्लाबाट
फेरि कहिले आउनु भइन्छ?
बागलुङ लाग्दै गर्दाको बाटो जस्तो छ। बेनी बजारको गन्तव्यमा छौँ अहिले हामी सबै। कन्टिन्यू बाटो लमतन्न तन्किन्छ। ल हेर्नुहोस्, पहरा बायाँपट्टि दाहिनेपट्टि खोला, खोलाको नाम थाहा छैन, थाहा छ भने कसैले भन्नु होला। ल हेर्नुहोस्,
यो सबै ढुङ्गा फुटाएर
है
भाइ अलिक बिस्तारो चल्नु है भाइ।
हस्
सबै यहाँ अनि त्यहाँसम्म यो बाटो
स्टेबलाइजर लाइन। यस्ता बाटाहरू त हामीले कति पार गर्नुपर्छ कति भरे।
त्यही त।
यात्रा जारी छ। अहिले हामी पर्वतको कुस्मा नगरपालिकामा पर्ने एउटा गाउँ, राम्रो सानो चिटिक्क परेको एउटा गाउँ रहेछ, कुस्मा नगरपालिकाको दुर्लुङ भन्ने बजार। खोलाको नाम कालीगण्डकी। कालीगण्डकीको बायाँपट्टिको तिरमा बागलुङ जाने बाटो भने बायाँपट्टिको तिरमा रहेको बाटो जुन हामी अहिले कुदिरहेछौँ, यो बाटो चाहिँ मुस्ताङ जाने बाटो, बेनी बजार हुँदै। ओह्रारमा मान्छे बसेको हेर्नुहोस् है।
त्यति साह्रो भित्र ठुलो आएको थिएन।
जलजला, जलजलामा मिलन चोक, पर्वतको जलजला भन्ने गाउँको मिलन चोकमा आइपुग्दा झप्पै पानीले हामीलाई चाहिँ एकछिन रोकिन बाध्य बनायो।
भिजेपछि त परेपछि त होइन भगवान्।
अब यहाँ भाइहरूले पानी छल्ने प्लास्टिकको बन्दोबस्त गर्नुहुँदैछ छानामा। बेनी नगरपालिकाको चाहिँ नि बेनी बजारमा
आम्मामामा,
कहाँ लाग्यो मैले? ल ल,
मलाई पनि हिलै धाम्रो पो आएको।
अब यहाँ छैन खाजासाजा खानुपर्छ।
भाइ त धाम्रो पो आउनु भएन फेरि। भाइ त धाम्रो पो आउनु।
एकछिन पक्र, एकछिन नजाउँ बा, चार्ज छैन।
एकछिन नजाउँ कान्छी, एकछिन नजाउँ, उतो भाइ अस्ति नै जानुभयो।
ल बेनी बजार चाहिँ यस्तो रहेछ हजुर, मासतिर यस्तो पहरे भिड। ल हेर्नुहोस्, पहरे भिड
भाइ
अगाडि चाहिँ नि।
मिठो थियो है।
ल अब हाम्रो आजको यात्रामा
बेनी
पैसा भएन
खाजा खाएर बेनी बजारबाट
मुख नमिठो भएर होला नि क्या।
गाडी साडीलाई पनि भात खुवाइयो, हामी पनि खाइयो। अनि अब फुल छौँ हामी सबै र फुल स्विङमा अब लाग्यो फेरि बेनी के अरे खोला नदी कालीगण्डकी नदीको किनार बाटोले हामीलाई हेरिरहेछ हौ पर परसम्म। हाम्रो गन्तव्य जारी छ। खोलाले साथ दिइरहेछ हामीलाई, जहाँसम्म हामी जान्छौँ भरसक खोलाले त्यहीँसम्म साथ दिनेछ हामीलाई भन्ने कुरो छ। हेरौँ कस्तो हुन्छ। दाहिने बायाँको सिनारियो त्यति हरियाली नभए पनि अहिले अब यो वैशाख चैत वैशाखको मौसममा लाइकली ठिकै हो। यतिको के अरे जङ्गल डाँडा पाखाहरूको चाहिँ नै रूप। अनि यहाँहरू सबै अब चाहिँ बसिसक्नु भएको छ। गाडीमा कोही छुटेको छैन होइन हजुर? हामी ल ल है, नछुटौँ है, नछुटौँ, नभए हिँडेर आउनु पर्ने हुन्छ तपाईँहरू। हजुर, हाम्रो भेना खालि हराइराख्नुहुन्छ। भेना त
उहाँ जाने अघि उहाँ जानु हुँदै थियो उता देवा
के देवा
देवा लाने।
देवा हराउनु भयो भने त अनि लै लै हाम्रो भेना त नेक्स्ट इयर मात्रै आइपुग्नुहुन्छ होला माथि। मौसम अनुकूल छ, तरै पनि हामी हिँड्नै पर्ने हुन्छ। अघि निकै आकाशतिर धुम्मिएको थियो, हेर्दाखेरि अलिक उज्यालो देखिएछ। बायाँपट्टि हाम्रो चाहिँ पहरा भित्ता, दाहिनेपट्टि कालीगण्डकीको किनार निरन्तर बगिरहेछ। कालीगण्डकी चाहिँ बगिरहे पनि गण्डकी खोलाको किनारले आफ्नो अस्तित्व जमाइराखेका छ। खोला बगिरहन्छ तर उसको किनार सधैँ त्यहीँ रहिरहन्छ। बाटामा हामीले राम्रा राम्रा झरनाहरू देख्ने अवसर मिल्छ भनेको छ। अब हेरौँ कहाँ कतिसम्म सत्य हो, गइएको छैन। पहिलो प्रथम पटक हामी सबैको आजको यात्रा भगवान मुक्तिनाथलाई दर्शन गर्ने मनसायले हामी अघि बढेको छौँ। अवश्य पनि हाम्रो बाटोहरू कहीँ पनि अवरोध हुने छैनन्।
साह्रै हामीले ठोकर खग्यौँ।
बाटो चाहिँ नि राम्रो रहेछ ल यहाँ चाहिँ।
हाम्रो मेरो पालोमा त, हामीहरूको पालोमा त। तर त्यसको साटो अहिले भगवान्ले साथ दिइराखेको छ।
ल है हजुर कालीगण्डकी, जय कालीगण्डकी। हामी ल है निरन्तर छौँ, निरन्तर हाम्रो यात्रामा छौँ है। जय मुक्तिनाथ कालीगण्डकी। लाइकली बायाँपट्टि भन्दा हाम्रो हामीपट्टि भन्दा पारिपट्टि चाहिँ एकदमै के भन्छ अक्करे भिड हाम्रो ठेट नेपाली हो होला यता पनि।
यतापट्टि होला देखिँदैन।
तरै पनि के बाटो बन्ने सम्भावना भएर नै यिनीहरूले अलिकति यता अलिकसम्म होला। अनि उतापट्टि त खोइ कहाँबाट कसरी बाटो बन्ने हेर्नुहोस् त, त्यस्तो
धेरै।
भयो।
रूपसे झरना लभर रूपसे रूपसे।
अब भाइले खिच्छ है। एकछिन हेर्नु।
काभ्रे भिर है, काभ्रे भिर।
बिचमा राखेर के भयो? बिचमा राखेर के भयो? बिचमा राखेर के भयो? ए।
ओहो, माथि आएको।
यहाँबाट मान्छे जाने रहेछ घोडामा।
हेर्नुहोस्, अब हामी सुरुङ मार्ग गए जस्तै छ है यहाँ चाहिँ।
सचिनले देखाउँछ नि। हजुर, ए अच्छा भाउजू।
ल,
अर्को उसले परिक्रमाले पनि लक्ष्मी।
काली गण्डकी बगिरहेछ, यता भिरमा हामी क्रस गर्दैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अलिकति मात्रै होला भनेको त धेरै पो रहेछ यस्तो बाटो त।
धेरै।
एकजना ल हजुर, केही समय 5-10 मिनट यहाँ हामी घाँसामा आएर रोक्यौँ। यो चाहिँ नि अब मुक्तिनाथ पुग्नु 36 किलोमिटर छ भनेको छ। यसो रिफ्रेसको लागि हामी केही समय रोकिएछौँ। यो चाहिँ एउटा सानो चेकपोस्ट पनि रहेछ। मुस्ताङ जिल्लाको घाँसामा अडिएर बसेको छौँ। यसो इन्फर्मेसन हेर्दाखेरि 36 जोमसोममा आइपुग्यो है हामी। साँझको 6:30 बजे हिमाल देखिँदैछ। दक्षिणतिर पनि हिमाल, पूर्वतिर पनि हिमाल है, उत्तरतिर पनि हिमाल, सबैतिर हिमालै हिमाल। सुन्दर ठाउँ। अब यहाँ गाडी साडी चार्ज गर्ने भनेका छन् हाम्रा भदे बाबुले। चट्टै जाडो जाडो छ। यहाँ आइपुग्यो एयरपोर्टलाई तल छोडेर।
ब्याट्री उयो ब्याट्री अझै प्रब्लम भएर त्यो चार्जको लागि हिँडिँदैछ। म पर गएर आउँदैछु। झिक्दैछ र के गर्नु उनीहरूको लागि।